अब डायरी विस्तारमा। थबाङ गाउँपालिकाको आठौं हिउँदे गाउँसभा सम्पन्न भएको छ। थबाङ गाउँपालिकाका अध्यक्ष वीरबहादुर घरतीको अध्यक्षतामा सम्पन्न आठौं गाउँसभाबाट विभिन्न आयोजनाहरूको संशोधन भएको छ भने थबाङ गाउँपालिकाका घर निर्माण अनुमति प्रक्रियाको विधेयक 2077 पारित भएको छ। गाउँपालिकाका उपाध्यक्ष रामकिरणी रोकाले संशोधित आयोजनाहरूको सूची प्रस्तुत गर्नुभएको थियो। थबाङ गाउँपालिकाका घर निर्माण अनुमति प्रक्रियाको विधेयक 2077 को कार्यपालिका सदस्य पुनबहादुर विकले प्रस्तुत गर्नुभएको थियो। आठौं गाउँसभाबाट थबाङ गाउँपालिका वडा नम्बर 1 को दाङजा मोटर बाटो मर्मत निर्माण आयोजनालाई संशोधन गरेर चिटिवाङ मिनिग्रिड निर्माण लगायत सहभागिता लागत सहभागिता वडा नम्बर 2 को डस्टबिन खरिद योजनालाई टोल विकास संस्था गठन र सरसफाई सामग्री वितरण वडा नम्बर 5 को तेराङ्गी मोटर बाटो आयोजनालाई संशोधन गरेर घोरेटो बाटो निर्माण लगायतका 14वटा आयोजनाहरूको रकमान्तरण गरिएको छ। गाउँसभामा जनप्रतिनिधि, कर्मचारी र स्थानीय सुरक्षाकर्मी लगायतको उपस्थिति रहेको थियो। रोल्पामा आइटिएफ तेक्वान्दो सङ्घको आयोजनामा रोल्पाको लिबाङ स्थित कबड हलमा आइटिएफ तेक्वान्दो राष्ट्रिय सेमिनार सुरु भएको छ। सेमिनारमा देशभरिबाट 300 भन्दा बढी खेलाडीहरूको सहभागिता रहेको छ। सेमिनार प्रशिक्षण अन्तर्राष्ट्रिय प्रशिक्षक घमबहादुर थापा मगरले प्रशिक्षण गराइराख्नु भएको छ। उक्त सेमिनारको उद्घाटन भने आज 1 बजे लुम्बिनी प्रदेश सभा सदस्य दिपेन्द्र कुमार पुन मगरले गर्नुहुनेछ। रोल्पाको लिबाङ स्थित सरीकोट पोलिटेक्निकल इन्स्टिच्युटले एक कार्यक्रमको आयोजना गरी शुक्रबार प्रजातन्त्र दिवस मनाएको छ। इन्स्टिच्युटले शिक्षालयमा अध्ययनरत विद्यार्थीहरूको बीचमा हाजिरी जवाफ प्रतियोगिताको आयोजना गरी दिवस मनाएको छ। सरीकोट पोलिटेक्निकल इन्स्टिच्युटका कार्यकारी निर्देशक योगेन्द्र अनुपम जोशीको सभापतित्वमा भएको कार्यक्रममा शिक्षालयमा अध्ययनरत विद्यार्थीहरूको विभिन्न 6वटा समूहले सहभागिता जनाएका थिए। प्रतियोगितामा धौलागिरी सदन प्रथम, अन्नपूर्ण सदन दोस्रो र कञ्चनजङ्घा सदनले तृतीय स्थान प्राप्त गरेका छन्। शिक्षालयका शिक्षक, शिक्षिका एवं विद्यार्थीहरूको सहभागितामा भएको कार्यक्रमको सहजीकरण अतिरिक्त क्रियाकलापकी संयोजक बिना महराले गर्नुभएको छ। 20 2074मा स्थापित इन्स्टिच्युटले विभिन्न दिवसको अवसरमा विभिन्न कार्यक्रम गर्दै आएको इन्स्टिच्युटले जनाएको छ। बर्दियाको ठाकुर बाबा नगरपालिका 5 शाहीपुर बजारमा टिप्परको ठक्करबाट मोटरसाइकल चालकको ज्यान गएको छ। भुरीगाउँ गुलेरिया हुलाकी सडकमा भे 1 क 1488 नम्बरको टिप्परको ठक्करबाट भे 10 प 2647 नम्बरको मोटरसाइकल चालक कोहलपुर 8 घर भई नेपाली सेनामा कार्यरत नवराज बुढाथोकीको ज्यान गएको हो। मोटरसाइकललाई ठक्कर दिए लगत्तै टिप्पर भागेको प्रहरीले जनाएको छ। दुर्घटनास्थलदेखि झन्डै 5 किलोमिटर पश्चिम बेलुवा माचड चोक नजिक टिप्पर छाडेर चालक भागेका जिल्ला प्रहरी कार्यालय बर्दियाका डीएसपी हेम शाहीले जानकारी दिनुभयो। कालिन्चोक गाउँपालिका वडा नम्बर 6 लापिलाङमा गएराती श्रीमानले खुकुरी प्रहार गरी श्रीमतीको हत्या गरेका छन्। लालिपाङको आग्रालय नजिकै थारू देशे भन्ने बस्तीका 27 वर्षीय हिमाल थामीले 22 वर्षीय श्रीमती सुनिता थामीको खुकुरी प्रहार गरी हत्या गरेका हुन्। कालिन्चोक गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष मानसिंह थामीका अनुसार राति 2:30 बजे घटनाबारे जानकारी आएको र तत्कालै घटनास्थल पुग्दा श्रीमान हिमाल भने फरार भइसकेको बताइएको छ। गुल्मीमा झारफुकको नाममा बिरामीलाई क्रूर यातना दिएर ज्यान लिने एक दम्पति पूर्वपक्षका लागि कारागार चलान भएका छन्। गुल्मीको मालिका गाउँपालिका वडा नम्बर 6 अर्जे घर भई तमघासको रेसुङ्गा नगरपालिका 2 जीप पार्कमा बस्दै आएका 38 वर्षीय रामप्रसाद श्रेष्ठ र 36 वर्षीय शान्तिला श्रेष्ठ रहेका छन्। जिल्ला प्रहरी कार्यालय गुल्मीले उनीहरूलाई जन्मकैदको माग दाबी सहित गुल्मी जिल्ला अदालतमा अभियोग पत्र पेश गरेको थियो। गुल्मी जिल्ला अदालतका न्यायाधीश राधाकृष्ण उप्रेतीको इजलासले शुक्रबार दुवैजनालाई पूर्वाक्षका लागि जिल्ला कारागार गुल्मीमा पठाउने आदेश दिएको गुल्मी जिल्ला अदालतका भीमप्रकाश भूषालले जानकारी दिनुभयो। श्रेष्ठ दम्पतिको गएको पुस 28 गते राति झारफुकको नाममा रड पाइप र झाजर तताएर शरीरमा डाम्दा इस्मा गाउँपालिका 3 का 64 वर्षीय रामबहादुर मुखियाको ज्यान गएको थियो। श्रेष्ठ दम्पतिले मुखियालाई झारफुक गरी निको बनाउने भन्दै 4 दिनसम्म कोठामा राखेर फलामले शरीरभरि डाम्ने क्रममा यातना सहन नसकेपछि मुखियाको घटनास्थलमै ज्यान गएको थियो। त्यस घटनामा मृतकका 34 वर्षीय छोरा हुमबहादुर मुखिया र रेसुङ्गा नगरपालिका 5 की 40 वर्षीय टोपला दमाई समेत घाइते भएका छन्। आजदेखि मौसम खुल्दै जाने भएको छ। अहिले पहाडी क्षेत्रको मौसम आंशिक बदली भएर अरू ठाउँको मौसम सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै तराईका केही ठाउँमा अहिले हुस्सु र कुहिरो लागेको भए पनि दिउँसोदेखि मौसम खुल्दै जाने मौसमविद सजिना शाक्यले जानकारी दिनुभयो। आज उच्च पहाडी र हिमाली क्षेत्रका एक दुई ठाउँमा हल्का हिमपातको सम्भावना रहेको र त्यस क्षेत्रको मौसम पनि दिउँसोपछि सुधार हुँदै जाने महाशाखाले जनाएको छ। आज दिउँसो प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी क्षेत्रको मौसम आंशिक बदली हुने र बाँकी प्रदेशको मौसम सफा रहने महाशाखाले जनाएको छ। अहिले नेपालमा पश्चिमी वायुको प्रभाव रहेको छ। ग्लोबल आइएमई बैंक लिमिटेडले चितवनमा ट्राफिक जरिमाना बापत बुझाउनु पर्ने रकम बैंक प्रणालीबाट भुक्तानी गर्ने सेवा सुरु गरेको छ। ग्लोबल आइएमई बैंक लिमिटेड र जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनबीच भएको साझेदारी अनुसार चितवन जिल्लाभर सवारी नियम उल्लङ्घन हुँदा बुझाउनु पर्ने जरिमाना रकम बैंकका जुनसुकै शाखा कार्यालयबाट बुझाउन सकिनेछ। चितवनमा आयोजित एक विशेष कार्यक्रमका बीच शुक्रबार प्रहरी नायब महानिरीक्षक बसन्त कुमार लामाले यस सेवाको शुभारम्भ गर्नुभएको छ। ग्राहक वर्गको सेवा तथा सुविधालाई मध्यनजर गर्दै समय समयमा यस किसिमको योजना ल्याउँदै आएको बैंकले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा दाङका 26 जना कैदीबन्दीको कैद सजाय माफी दिएको छ। मन्त्रिपरिषदको सिफारिसमा सरकारले कैदीबन्दीको भुक्तान हुन बाँकी कैद मिनाहा गरेको हो, जसमा घोराही कारागारबाट 8 जना र तुलसीपुर कारागारबाट 18 जना गरी जिल्लामा 26 जना कैद मिनाहा गरिएको दाङका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले जानकारी दिएका छन्। उनीहरूमध्ये सवारी ज्यान मुद्दा, बहुविवाह, आत्महत्या दुरुत्साहन, कर्तव्य ज्यान लगायतका मुद्दा खेपेकाहरू रहेको उहाँको भनाइरहेको छ। यसैबीच मन्त्रिपरिषदको सिफारिसमा कैदी बन्दीको भुक्तान हुन बाँकी कैद कट्टा गरी देशभरबाट 401 जनाको कैद मिनाहा भएको छ। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 तथा ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 को दफा 12 बमोजिम कैद सजाय घटाएको जनाइएको छ। कोरोना भाइरस विरुद्धको पहिलो चरणको खोप अभियान अन्तर्गत तेस्रो प्राथमिकतामा परेकालाई खोप लगाउने काम आजदेखि सकिँदैछ। गएको आइतबारदेखि सुरु भएको यो अभियानमा पत्रकार, पालिका जनप्रतिनिधिहरू, सीमा सुरक्षा पोस्टमा खटिएका सुरक्षाकर्मी तथा पहिले छुटेका स्वास्थ्यकर्मी, स्वास्थ्य स्वयंसेवक, एम्बुलेन्स तथा शववाहन चालकहरू, शव व्यवस्थापनमा खटिएका सुरक्षाकर्मीलाई खोप लगाइएको छ। यसअघि माघ 24 गते पहिलो र 30 गते दोस्रो प्राथमिकतामा परेकालाई खोप लगाइएको थियो। पहिलो चरणको पहिलो प्राथमिकतामा अग्रपंक्तिमा रहेका काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, एम्बुलेन्स शववाहन चालक, कारागारका कर्मचारी, कैदीबन्दी, सरसफाइकर्मीलाई खोप लगाइएको थियो। यस्तै दोस्रो प्राथमिकतामा पत्रकार, दूतावासका कर्मचारीहरू र राष्ट्रसङ्घको एजेन्सीमा कार्यरत कर्मचारीहरूलाई खोप लगाइएको थियो। भारतीय सिरम इन्स्टिच्युटले उत्पादन गरेको 10 लाख मात्राको कोभिसिल्ड खोप भारत सरकारले अनुदानमा दिएपछि माघ 14 गतेदेखि नेपालमा खोप अभियान सुरु भएको हो। अहिलेसम्म 3,40,000 भन्दा धेरैले खोप लगाइसकेका स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयले आउँदो 23 गतेदेखि दोस्रो अभियान सञ्चालन गर्ने भएको छ। दोस्रो अभियानमा 60 वर्ष माथिका नागरिकलाई खोप लगाउने सरकारको तयारी रहेको छ। उमेर समूह निर्धारण गरेर त्यसै अनुसार समुदाय स्तरमा खोप लगाउने खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतमले जानकारी दिनुभयो। खोप लगाएकै कारण कसैलाई पनि गम्भीर स्वास्थ्य समस्या नभएकोले ढुक्क भएर खोप लगाउन पनि उहाँले आग्रह गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चुनावका लागि निर्वाचन आयोगको तयारी राम्रो नदेखिएको बताउनु भएको छ। शुक्रबार 71औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा आयोजित साहित्यिक तथा सांस्कृतिक कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले चुनावका लागि निर्वाचन आयोगको तयारी राम्रो नदेखिएको बताउनु भएको छ। नागरिकले निर्वाचन आयोगको तयारी थाहा नपाएको उहाँको भनाइ छ। निर्वाचन आयोगले नागरिकले थाहा पाउने गरी समयमै चुनाव गर्न तयारी गर्नुपर्ने प्रधानमन्त्री ओलीले बताउनु भएको हो। उहाँले भन्नुभयो, चुनाव गर्नुपर्ने नियम निकायले चुनावको तयारी समयमा गर्नुपर्छ। मैले 5 गते प्रतिनिधि सभा विघटन सिफारिस गरेर विघटन भएपछि 6 गते नै बिहान बोलाएर निर्वाचन आयोगलाई 2 महिना 1 दिन अघि नै अब चुनावको तयारी गर्नुस् भनेको छु। मैले अस्ति गएर सोधे तयारी गरिरहेको छौ भन्नुभएको, तर कार्यक्रममा प्रकाशित भएको छैन, केही भएको छैन, के तयारी गर्दै हुनुहुन्छ? त्यसै यस्तै राम्रो देखिएको छैन। नागरिकलाई निर्वाचन आयोगको तयारी त्यति थाहा पाएको जस्तो लाग्दैन। नागरिकले थाहा पाउने गरी निर्वाचन आयोगले यस समयमै चुनाव गर्ने गरी यहाँ कतिपय तत्त्वहरूले घोषणा गरेका चुनाव गराउन होइन भन्ने आरोप लगाउन खोजेका छन्, तर चुनाव तोकिएकै मितिमा गर्नका लागि मिति घोषणा गरिएको हो, प्रधानमन्त्रीले भन्नुभएको छ। अब डायरीमा एकैछिन विश्राम, विश्रामपछि लिएर आउनेछौँ खेल खबर र अन्तर्राष्ट्रिय समाचार। अब अन्तर्राष्ट्रिय समाचार। बेलायती राजकुमार ह्यारी दम्पतिको मान पदवी खारेज भएको छ। बेलायतका महारानी एलिजाबेथ द्वितीय राजकीय सदस्यबाट हटाउँदै राजकुमार ह्यारी र उहाँकी श्रीमती मेघन मर्केलको मान पदवी खारेज भएको घोषणा गर्नुभएको छ। बेलायती राज दरबार बकिङघम दरबारले अहिलेसम्म विचाराधीन अवस्थामै राखेको उहाँहरूको मान पदवी खारेज भएको घोषणा गरेको हो। मान पदवी खारेज भएको घोषणासँगै यसलाई बेलायती राज संस्थाको इतिहासमा अविस्मरणीय घटनाको रूपमा लिएको छ। अब खेल समाचार। फिफा विश्वकप छनौट र एसियन कप छनौट अन्तर्गत नेपाल र चाइनिज टाइपी बीचको खेल स्थगित भएको छ। एसियाली फुटबल महासङ्घ एएफसीले नेपाल र चाइनिज टाइपी बीच तय भएको खेल स्थगित भएको जनाएको छ। नेपालले दशरथ रङ्गशालामा आउँदो मार्च 25 अर्थात् चैत्र 12 गते ताइपेईसँग खेल्ने तालिका रहेको थियो। कोरोना महामारीका कारण अन्तर्राष्ट्रिय यात्रामा भएको प्रतिबन्धका कारण खेल स्थगित भएको एएफसीले जनाएको छ। कतारमा सन् 2022मा हुने विश्वकप र चीनमा 2023मा हुने एसियन कप छनौटमा नेपालले अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेईसँग खेल्न बाँकी रहेको छ। समूह बीमा रहेको नेपालको 5 खेलबाट 3 अङ्क रहेको छ। रोल्पा डायरीको अन्त्यमा मुख्य मुख्य समाचारका हेडलाइनहरू पुनः एकपटक। तेस्रो प्राथमिकतामा परेकाले खोप लगाउने काम आजदेखि सकिँदै प्रजातन्त्र दिवसको अवसरमा दाङका 26 जना कैदीबन्दीको कैद सजाय माफी। बर्दियाको ठाकुरबाबा नगरपालिका 5मा टिप्परको ठक्करबाट मोटरसाइकल चालकको ज्यान गयो। आजदेखि मौसम खुल्दै पहाडी क्षेत्रको मौसम भने आंशिक बदली। बेलायती राजकुमार ह्यारी दम्पतिको मान पदवी खारेज। फिफा विश्वकप छनौट र एसियन कप अन्तर्गत नेपाल र चाइनिज बीचको खेल स्थगित। सरीकोट पोलिटेक्निकल इन्स्टिच्युटको एक कार्यक्रमको आयोजना गरी प्रजातन्त्र दिवस मनायो र थबाङ गाउँपालिकाको आठौं हिउँदे गाउँसभा सम्पन्न।